कुकुर र बिरालु, कुकुर मात्र होइन, हामीले बिरालु, कुकुर अनि बाँदर, यो तिनवटा र एनी वाइल्ड एनिमलले टोक्यो भने चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ हामीले के गर्नुपर्छ भने त्यो जग्गालाई मजाले साबुन पानीले रनिङ वाटरमा 15 मिनट या 10 मिनट, 10 to 15 minutes धुनु पर्छ। त्यसपछि चाहिँ तपाईँ नजिकै स्वास्थ्य केन्द्र नभए भने कुनै पनि डक्टरकोमा गएर एउटा चाहिँ तपाईँले उहाँले हेर्नुहुन्छ। कुकुरले टोकेको चाहिँ तिनवटा क्याटेगोरीमा हामीले डिभाइड गर्छ, क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3। यो चाहिँ खालि कुकुर मात्र होइन, एनी डग, एनी क्याट, तपाईँको बाँदर या एनी वाइल्ड एनिमल्स जुन चाहिँ पनि हुन्छ, उहाँको बाइटमा चाहिँ हामीले के गर्नुपर्छ भने फर्स्टमा चाहिँ 15 टु मिनट्स जस्तो चाहिँ रनिङ वाटरमा धोयो, त्यसको बादमा चाहिँ नजिकै स्वास्थ्य केन्द्रमा गएर चाहिँ त्यहाँ देखाउनु पर्छ। अनि उहाँ चाहिँ हामीले क्याटेगोरी 1, 2, 3 मा हामीले त्यो डिभाइड गरेको हुन्छ। क्याटेगोरी 1 भन्नाले चाहिँ जहाँनिर चाहिँ त्यो स्किनलाई चाहिँ केही पनि ब्रिच भएको छैन, खालि लिक मात्रै, मतलब कुकुरले नभए भने बिरालोले लिक मात्रै गरेको छ र स्किनमा चाहिँ केही काटेको छैन, त्यसलाई चाहिँ क्याटेगोरी 1 भन्छ। क्याटेगोरी 1 मा केही गर्नु पर्दैन, धुँदाखेरि भइहाल्छ। तर क्याटेगोरी 2 र 3 मा चाहिँ हामीले इन्जेक्सन एआरभी भन्छ, एन्टी रेबिज भ्याक्सिन दिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्याटेगोरी 2 चाहिँ कस्तो हुन्छ भने क्याटेगोरी 2 मा चाहिँ स्किनमा ब्रिच भएको हुन्छ, नभए भने कुकुरले मतलब काटेको स्किनमा चाहिँ चाटेको हुन्छ, त्यसलाई चाहिँ क्याटेगोरी 2 भन्छ। क्याटेगोरी 2 मा चाहिँ हामीले एउटा टेटनस इन्जेक्सन, धुनु त मैले पहिल्यै भनिसकिहालेँ, टेटनस इन्जेक्सन र इन्जेक्सन रेबिज भ्याक्सिन दिन पर्छ। अन्त क्याटेगोरी 3 चाहिँ सबसे डरलाग्दो हो, जसमा चाहिँ हामीले मल्टिपल पङ्क्चर नभए भने ओपन वुन्डहरू भएको हुन्छ। त्यसमा चाहिँ के गर्छौँ भने फर्स्ट त धुनु मैले पहिला भनेको जस्तो धुनु त धुन्छ, त्यसको बादमा इन्जेक्सन टेटनस र इन्जेक्सन एआरभी, त्यसको डोज म अहिले भनिदिन्छु तपाईँहरूलाई। अनि एउटा चाहिँ इम्युनोग्लोबुलिन भन्छ, त्यो इम्युनोग्लोबुलिन चाहिँ 2 टाइप्सको हुन्छ, एउटा चाहिँ ह्युमन इम्युनोग्लोबुलिन भन्छ, एउटा चाहिँ इक्विन इम्युनोग्लोबुलिन भन्छ। जस्तो वेस्ट बेङ्गलमा चाहिँ अहिले हाम्रोमा चाहिँ इक्विन इम्युनोग्लोबुलिन छ, त्यो चाहिँ 40 international unit per kg body weight गरेर हामीले दिन्छौँ मानिसहरूलाई जसलाई चाहिँ क्याटेगोरी 3 बाइट भएको हुन्छ। अनि यो चाहिँ हाम्रो प्यासिभ इम्युनिटी दिनको लागि हो। अनि एकदम बेसी ठुलो काटेको छ भने चाहिँ हामीले उहाँलाई अलिकति दबाई जस्तै एन्टिसेप्टिक ओइन्टमेन्टहरू, एन्टिब्याक्टेरियल ओइन्टमेन्ट, प्यारासिटामोल नदुखोस् भनेर र एन्टिबायोटिक्स पनि दिन्छौँ। अनि एआरभी चाहिँ कस्तो खालको दिन्छौँ भने चाहिँ एआरभी चाहिँ खासमा चाहिँ हाम्रोमा दुईवटा रिजिम छ, एउटा चाहिँ इन्टरमस्कुलर र एउटा चाहिँ इन्टरडर्मल। इन्टरमस्कुलर भनेको चाहिँ मसलमा जुन चाहिँ हामीले दिन्छौँ त्यो चाहिँ हामीले डेल्टोइड मसलमा दिन्छौँ। अन्त इन्टरडर्मल चाहिँ दुईवटा साइटमा दिन्छौँ, त्यो चाहिँ हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टको तर्फबाट चाहिँ इन्टरडर्मल भ्याक्सिनै दिन्छौँ। त्यो चाहिँ दुईवटा साइट गरेर दिन्छौँ। त्यो चाहिँ हामीले त्यो चाहिँ तपाईँको 0, 3, 0 डेज, 3 डेज अन्त 7 एन्ड 28 डेजमा चाहिँ हामीले दिने गर्छौँ। अन्त इन्टरमस्कुलर चाहिँ तपाईँको 0, 3, 7, 14 र 28 डेज दिन्छौँ। 5वटा डोज हुन्छ, 5 दिनको डोज हुन्छ त्यो चाहिँ। तर तपाईँको भ्याक्सिन चाहिँ जुन दिन टोकेको त्यो दिन फर्स्ट होइन, जुन दिन हामीले भ्याक्सिन स्टार्ट गर्छौँ त्यो दिन चाहिँ 0 डे हो। कुकुरले टोक्यो भने चिकित्सककोमा जान जरुरी छ, किनभने चाहिँ कुकुरले टोकेकोमा चाहिँ सबैलाई चाहिँ हुँदैन, तर रेबिज भन्ने जुन चाहिँ बिमारी हुन्छ त्यसको चाहिँ केही ट्रिटमेन्ट छैन अहिलेसम्म, उहाँको लागि केही ट्रिटमेन्ट छैन। उहाँ इभेन्चुली रेबिज भएर चाहिँ death, that is the only outcome of rabies भनेर चाहिँ हामीले पढेको छौँ। त्यही भएर चाहिँ कुकुरको चाहिँ स्पेसली क्याटेगोरी 2 र 3 बाइटमा चाहिँ इन्जेक्सन एआरभी लगाउन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तर मानिसहरू धेरै जना, कतिजना चाहिँ कुकुरले टोकेर पनि आउँदैन, कतिजना चाहिँ कुकुरसँग छेउमा टालिँदाखेरि पनि डरले उहाँहरू आउने गर्छौँ। चिकित्सककोमा जान जरुरी छ। जस्तै हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टको चाहिँ आउटडोर टाइम चाहिँ 9 to 2 PM हो। त्यो टाइमिङमा तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूलाई चिकित्सकले ठिकसँगले सल्लाह दिनु सक्छ कि उसलाई भ्याक्सिन लाग्छ लाग्दैन। किनभने धेरैजना मानिसहरू खालि कुकुरसँग ठोकेको हुन्छ तर उनीहरूले त्यो स्ट्रिटको डग्स भनेर डरले आउनुहुन्छ, उहाँहरूलाई चाहिँ भ्याक्सिन जरुरत छैन। तर जसलाई चाहिँ एकदम टोकेको छ, स्किनमा कट छ, बाइट मार्क छ र खुन निक्लेको छ, उहाँहरूलाई चाहिँ भ्याक्सिन जरुरी छ। त्यही कारण चाहिँ म चाहिँ सबैलाई रिक्वेस्ट गर्छु हस्पिटल नजिकै स्वास्थ्य केन्द्र नभए हस्पिटलमा गएर चाहिँ तपाईँहरूले एकखेप कन्ट्याक्ट गरेको चाहिँ राम्रो। हजुर, क्याटेगोरी मैले अहिले भनेको जस्तै क्याटेगोरी 1, 2, 3 हुन्छ। क्याटेगोरी 1मा चाहिँ रेबिज लागेको खोप लाग्दैन, तर 2 र 3मा चाहिँ लाग्छ। अनि तपाईँहरूले सपोज गभर्मेन्ट हस्पिटलमा लाउनु भयो भने चाहिँ फ्री अफ कस्ट प्रोभाइड गर्छ गभर्मेन्टले। कुकुरले टोकेकोमा क्याटेगोरी 3 बाइट जुन चाहिँ ओपन वुन्डहरू हुन्छ, त्यसको लागि चाहिँ हामीले दबाईहरू दिन सक्छौँ। अन्त खानु पनि पर्यो, किनभने उहाँले एन्टिबायोटिकहरू खानु पर्यो, बेसी ठुलो काटिएको हुन्छ। किनभने कुकुरले टोकेकोमा हामीले प्राय बेसी ठुलो काटिएको छ भने पनि स्टिचहरू हामीले नदिनु भन्छ। जति सक्दो वास गर्नु, त्यसलाई वास, वुन्डलाई वास गर्यो, त्यसको बादमा इन्जेक्सनहरू लगायो अनि दबाई एन्टिबायोटिकले नै त्यसलाई ठिक गर्ने कोसिस गर्छौँ। त्यसलाई चाहिँ स्टिचहरू चाहिँ युजली कुकुरको बाइट्सहरूमा चाहिँ स्टिच हामीले दिँदैनौँ। एकदमै ठुलो बाइट छ भने एकदमै लुज, त्यो डिस्क्रेसन अफ the surgeon हो, तर त्यो चाहिँ एकदमै कुकुरले टोकेकोमा चाहिँ स्टिचहरू चाहिँ नदिने नै गर्छौँ।